हाम्रो दिदी फेरि लास्टै शर्म हुनुहुन्छ, भान्जी चाहिँ उता टट्ट लगाएर फेरि आफ्नो दुनियाँमा व्यस्त हुनुहुन्छ है। हेर्नु न कति राम्रो राम्रो दिदीबहिनीहरू आएर है, सबै हेर्नु न यता लाइन त लाइनको त कुरै छोड्नु के गाई सर, आमामा बबाल लाइन के। यहाँ त मागेर के हो यार, पुरा शीतै शीत छ त यार, लर्केको लर्के गर्दो रहेछ यार। कसले चाहिँ यहाँ चाहिँ बाइक लर्काउँदै हिँडाल्दैछ यार। त्यो शीत पर्दो रहेछ क्या, पानी उड्ने जस्तो जस्तो लर्किँदो रहेछ माकुरी यार। हेलो एभ्रिवान, सबैजनालाई मेरो न्यू भिडियोमा स्वागत छ गाइस। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। अनि बिहान बिहानको मौसम छ, भर्खर पारीतिर चाहिँ घाम चाहिँ मस्त लागेको छ है, यता चाहिँ लागेको छैन गाइस होइन। आज चाहिँ मेरो यादै हुनेछ, सुपातिर हुनेछ, सानो सानो काम परेर सुपातिर जाँदैछु होइन। कहाँदेखि हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नु होला गाइस होइन। त्यही भन्दै नि म तपाईँको टाइम ढिलो नगरिकन म अघि बढ्छु है। जाडो चाहिँ असाध्यै छ गाइस, यस्तो चिसो छ कि गाइस कुरै छोड्ने। हेर्नु नि यो शीत परेर पुरै है पानी पऱ्यो जस्तो छ कि। दिमाग खराब हुन्छ हो, दिमाग खराब। बाइकमा त राइड गर्न नि गाह्रो हुन्छ गाइस होइन। एकदम न्यानो कपडा लगाएर निक्लिनु पर्यो, निक्लिआफू तर पनि जाडो हुन्छ, कहाँबाट घुस्छ कहाँबाट घुस्छ। त्यो जाडो भनेको त कडै रहेछ कि। यहाँबाट उपल्लो बाटो हुन्छ, तल्लो बाटो गयो नि हुन्छ है गाइस है। झ्याउको बाटो छ झ्याउको। तर यस्तोमा चाहिँ चलाउनको मजा पनि अलग हुन्छ है फेरि गाइस है। बब्बाल रुगा लाग्यो जस्तो पो भयो माकुरी यार, चिसै लाग्दिनु भयो कि बात त मलाई पनि यार। वाउ, तर यहाँ आउँदै बाइक कुदाउनलाई फेरि मजा छ है गाइस है। सर्टकट बाटो खोजेपछि त अलिकति अप्ठ्यारो त भइहाल्छ होइन र गाइस। म आएको बाटो चाहिँ गाइस यहाँबाट है, यो बाटो हुँदै आएको म यहाँ देख्नु नि त्यो बाटो, यस्तो बाटो हुँदै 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 म आएँ है, सर्लक्क लगाएर। भ्यू चाहिँ बबाल आउँदो रहेछ गाइस यहाँ, त्यही भएर पनि मैले भिडियो गरेको। तपाईँहरूलाई कस्तो लाग्यो होइन टक्क कमेन्टमा बताउनु होला है। ल यता चाहिँ बिहान बिहान के हो यार, चटपटा हो, पार्टी हो पुरै। फाइनली गाइस सुपा चाहिँ पुगिसकेको छु। आज चाहिँ लास्टै भिड रहेछ, मान्छे त तनाव रहेछ है।
ल यो भाइलाई सबैले सब्सक्राइब गर्नु, माया गर्नु, ममता दिनुहोस्, माथि पुऱ्याउनुहोस् यहाँलाई भाइलाई, बहुत मायालु छ, धेरै माथि उच्च स्थानमा पुऱ्याउनु पऱ्यो क्या।
ल ल ल ल, कहाँ पुऱ्याउनु पर्यो माथि? ल ल धन्यवाद दाजुलाई। अनि सुपा त चाहिँ गाइस हेर्नु यहाँबाट ल्याएर मेला जाऊ के भन्छ, यहाँबाट ल्याएर स्टार्ट भएको हो तपाईँको मन्दिर समेत छ। अब चाहिँ यहाँ दिदी भान्जीहरूलाई खोज्नु पर्ने हुन्छ होइन, कहाँ हुनुहुन्छ। तर कतिकै आज शनिबार पनि भएर होला लास्टै भिड के, बाइक पार्किङ गर्न पनि ठाउँ नभएर गिदी खल भनेर साइडमा लगाइदिएर आएको छ बालुवामाथि। हेर्नु त्यो लाइन, आमामामामा मान्छेको त लाइन तपाईँको त्यो पल्लो टुप्पाबाट ल्याएर छ यस्तो भिडहरू है। हेर्नु त रफ्तारमा यहाँ त के हेर्दै हेर्दैन, ह्यान्डल छोटा चलाउँछन् ड्राइभरहरू खतरा। तर कसो भने यति मनदेखि मागेर के पुग्थ्यो भने त के के हुन्थ्यो होला बिचरा अन्त। तर मान्छेलाई चाहिँ एउटा मनोरञ्जन एउटा पहिलेदेखि चलेर आएको रीति भएर माथि हो। माथि लभ भएतिर पनि यस्तो टेन्सन छ हेर्नु त, आमामामा कडा नि। तर हाम्रो दिदीहरू कतिखेर आउन थाहा छैन है, मैले खन्नुपर्छ। भाइ पनि आएको छ, भान्जी पनि आउनु छ, अब कहाँ हुनुहुन्छ त्यो मलाई पनि थाहा छैन, फेरि फोन गर्नुपर्ने हुन्छ। ओहो बाबाजी,
जय शम्भो कैलाशपति। आ बेटा बाबाजी यता उभिएको बेटा
बाबाजीको दारी खतरा छ नि फेरि होइन, सन्चै आरामै हुनुहुन्छ?
एकदम रामेश्वर अगाडि हिँड्नु, मैले आउँछु भेट्नु।
ल ल ल ल। अनि यहाँ चाहिँ शनिबारको चाहिँ दर्शन गर्नलाई यति मान्छे आउँछ भने मैले कहिले पनि सोच्नै सक्दैन कि, जहिले यस्तै हो कि गाई चाहिँ यहाँ यार बब्बाल के। तपाईँले त के भन्नु त हेर्नु न माथि मान्छे आमामामा, अनि मे दुनियाँ भुला दुङ्गा भने जस्तो हेर्नु न, झन्डै एउटा लभ बनाइदिएछ माथि होइन, त्यो भएर नि बिजोग छ। लाइनको त कुरै छोड्नु है मान्छेहरू है। फाइनली हाम्रो दिदीसँग नै भेट भयो है, टक्क लगाएर दिदी भान्जी, हाम्री भान्जी यता अनि दिदी यता। अलिकति लाइट पऱ्यो कि राम्रो भएन उताबाट। ल सबै जति पनि आउनुभएको छ सबैले लाइक कमेन्ट चाहिँ गर्नु होला है सुपामा, ल टक्क लगाएर। सबै आफ्नो आफ्नो दुनियाँमा है भिडियो बनाउँदा व्यस्त हुनुहुन्छ। आमामा, अनि म त यताबाट फोटो खिच्न लाउन म यताबाट जान्छु है। हेर्नु न कति राम्रो राम्रो दिदीबहिनीहरू आएर है, सबै हेर्नु न यता लाइन त लाइनको त कुरै छोड्नु के गाई सर, आमामामा बबाल लाइन के, गाह्रो छ हो गाह्रो छ। आफ्नो आफ्नो यहाँ कोही फोटो खिच्नेमा कोही लाइनमा व्यस्त हुनुहुन्छ, अझै आउँदै रहनु भएको छ होइन। यहाँलाई के भएछ फेरि बबाल। फेरि भर्खर भर्खर भाइ र दिदीहरू भर्खर भर्खरै हरायो होला भान्जा भान्जीहरूलाई, टेन्सन पऱ्यो नि।
ए अघि रहेछन्। पूजा गर्नलाई त मान्छे त शनिबारै आउने रहेछ है गाइस, अरू दिन के पूजा गर्न हुन्न र? माथि लबतिर भएकोतिर पनि जानुपर्छ, ट्याम भयो नि टक्क लगाएर। हाम्रा कहाँ हो जाने भनेको? किन मिठो छ र मासु पनि त्यसै मिठो हुन्छ नि होइन केसी दाइ? हाम्रो केसी दाइ चाहिँ टक्क लगाएर होइन सुप। अनि हाम्रो दिदीहरूको चाहिँ देउराली पूजा थियो। देउराली पूजा कस्तो भयो त दिदी भन्नु त?
राम्रो भयो।
राम्रो भयो। हाम्रो दिदी फेरि लास्टै शर्माउनुहुन्छ, भान्जी चाहिँ उता टट्ट लगाएर फेरि आफ्नो दुनियाँमा व्यस्त हुनुहुन्छ है। अनि यता हाम्रो कान्छी दिदी यता हुनुहुन्छ, भान्जी उता हुनुहुन्छ। उहाँ चाहिँ क्यामेरा चाहिँ देख्न चाहिँ शर्माउनु हुने रहेछ, फोन त देख्नै हुन्न, क्यामेरा तेर्सो पारेपछि चाहिँ सासै नआउने। बोल्ने चाहिँ हाम्रो दिदी हो फेरि धेरै मिठो बोल्नुहुन्छ।
म चाहिँ बोल्छु है।
अनि दिदी अब बुटोल जानुहुन्छ कि अब अर्घाखाँचीतिर जानुहुन्छ भन्नु त?
हामी बुटोल।
बुटोल जानुहुने हो। ल बुटोल जानुहुन्छ, म चाहिँ अर्घाखाँचीतिर है टक्क लगाएर मासु खानमा आएको। हेर्नु मासु खानालाई मैले 400को तेल 500को तेल खर्च गरेर आउँछु। मासु कति तपाईँहरूले नि मासु खाना बोलाउने भए मलाई भन्नु होला है। यहाँबाट म होइन काठमाडौँ पनि पुग्छु, तर मासु चाहिँ हुनु पर्यो। कसै दिदीलाई भन्नु त मासु लभर हो नि त। ल गाई चाहिँ अनि यहाँबाट पनि म निक्लेँ सुबहबाट पनि, अनि मासु सासु खाइयो। अब भान्जा भान्जी दिदी बहिनीहरूसँग नि रमाइलो भयो। दिदीहरू बुटोलतिर, म चाहिँ सन्धिखर्कतिर है, बबाल पाराले फेरि। ल बिजनेस चाहिँ बिन्दासले चलिरहेछ है। ल हेर्नु न यहाँ कति राम्रो टिकटक बनाउँदै हुनुहुन्छ यहाँ। आज नरपानीमा हेर्नु न कति भिड छ गाइस, बिजोग भिड रहेछ यार। थैट बबाल, यहाँबाट ल्याएर तपाईँको उता पारीसम्म पुरै यस्तै छ कि बबाल भिड यार। है आज चाहिँ शनिबार भएर पनि होला, लास्ट बिजोग रमाइलो रहेछ के यतातिर। आमामामा गाह्रो छ हो, गाह्रो छ। वहाँबाट ल्याएर यहीँसम्म गाडी खानु त थैट। अनि रमाइलो गर्दै मासु भात खाँदै गर्दै रहेछन् के। बगैँचामा पुगेको अवस्था छ है गाइजहरू, टक्क लगाएर। आज शनिबार भएर पनि होला बजार चाहिँ त्यति खुल्दैन है, सुनसानै हुन्छ। शनिबारको दिन त्यस्तै अलिकन बिजनेस कम्ती हुन्छ, मान्छे गाउँतिर झर्दैन नि त बजारतिर। यहाँ खालि यहाँ कति भिड हुन्थ्यो र, आज चाहिँ भिडै छैन है। गाह्रो छ हो, गाह्रो छ, सुनसान छ। तर पनि अब छाराछुरी चाहिँ दोकान चाहिँ खुल्दो रहेछ है, यतिको चाहिँ हुनु पर्यो। पहिला पहिला यहाँ चाहिँ बिल्कुल खतम थियो बाटो, आजभन्दा 2-4 वर्ष पहिला। आजकल चिल छ कि यहाँ पहिरो गएर सन्धिखर्कबाट आउने गाडी यतै हुन्थ्यो, उता पिपलौटीतिर आउने उति हुन्थ्यो, धारापानी पिपलौटीतिर आउने उति हुन्थ्यो है। पारी चाहिँ गेट छ टक्क लगाएर। यहाँनिर चाहिँ यता झरना जस्तो छ है, यहाँनिर झरना चाहिँ बनाउँछु भने नि बन्छ है, तर बनाउँदैनन् र कसैले नि। यता चाहिँ पानी पऱ्यो परै गर्छ कि गेट। उता मन्दिर है गाइस। फाइनली गाइस लास्टसम्म हेरेर साथ दिनुभयो, thank you so much. मिल्यौँला guys next ब्लगमा।